यो हो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली, विशेष औद्योगिक क्षेत्र भैरहवा।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हिमालधन राई। उहाँ वामपन्थी नेता हुनुहुन्छ। 67 वर्षको हुनुभयो हिमालधन राई। 19 वर्षको उमेरमा वामपन्थी राजनीतिप्रति उहाँ आकर्षित हुनुभयो। फलत तत्पश्चात निरन्तर आफूलाई कम्युनिस्ट बनाउने, कम्युनिस्ट हौँ भन्ने निरन्तर दाबीका साथ क्रियाशील पनि रहनुभयो। सायद हिमालधन राई जस्ता कतिपय मानिसहरूले एउटा सपना के देख्नुभयो भने यदि यो देशमा कम्युनिस्टहरूको, वामपन्थीहरूको, प्रगतिशील विचार राख्नेहरूको वर्चस्व यो देशमा कायम भयो भने नेपालीहरूको दुःखका दिन समाप्त हुन्छ, अनुकूल अवस्था हुन्छ, गरिबी हट्नेछ र एउटा देशभक्त शक्तिको रूपमा यसले आफूलाई स्थापित गर्नेछ, चिनाउनेछ विश्वलाई। सायद हिमालधन राई त्यसै धारणाबाट निर्देशित भएर कम्युनिस्ट राजनीतिमा होमिनुभयो। राजनीतिका अनेकौं उतार चढाव, 67 वर्षको अहिले हिमालधन राई यतिखेर नेपालको कम्युनिस्ट राजनीतिलाई कसरी हेर्नुहुन्छ त? विगतदेखि वर्तमानसम्म तुलना गर्दा उहाँको बुझाइ र समाजको अहिलेको अवस्था, राजनीति र सांस्कृतिक पक्ष, हाम्रो संस्कृतिको पनि हामी कुरा गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब म तपाईँलाई मैले आज कुन रूपमा प्रस्तुत गर्न चाहेँ अथवा तपाईँको जुन खालको व्यक्तित्व कस्तो छ भने, कम्युनिस्ट त तपाईँ कम्युनिस्ट विचार राख्ने व्यक्ति, वामपन्थी, तर दलमा तपाईँ आबद्ध हुनु भएन, पहिले हुनुभयो, तर ती चिजहरूले कहीँ न कहीँ तपाईँलाई विकसित गर्यो, टुटफुटले भन्ने अर्थ लाग्छ तपाईँको यसो कुरा सुन्दा बुझी ल्याउँदा। अहिले जुन देशमा कम्युनिस्ट हौँ भन्नेहरूको झन्नै झन्नै गाउँदेखि केन्द्रसम्म 64% प्लस नेपाली जनको मत उनीहरूलाई प्राप्त छ। यो हुँदा पनि न भूतो भविष्य पनि कठिन होला अघि यो जुन खालको वर्चस्व कम्युनिस्टहरूलाई मत प्राप्त भयो, यस्तो हुँदा पनि कम्युनिस्टहरू मिल्न सकेनन्, टुटफुट, कन्त बिजोग, नेपाली जनको लथालिङ्ग अवस्था छ, हरिबिजोग छ, विदेशमा गुजारा गर्न बाध्य छन्, बेरोजगार बढ्दैछ। तपाईँले जुन सपना देख्नु भएको थियो, अहिलेको कम्युनिस्टहरूको चरित्र देखिएको राजनीतिक दृश्य सुनौ त तपाईँको कुरा।
ठिक भन्नुभयो। अब जनताले जुन आशा भरोसाको साथ नेकपालाई, मतलब हाम्रो पार्टीलाई, जो हाम्रो भन्नुको अर्थ के भन्दा म अहिले कुनै मिटिङमा म उपस्थिति नभए पनि टुटफुट र पछि म नेकपा केही म इमान्दार सदस्य जस्तो आफूलाई लाग्छ, अरूले बेइमान देखे पनि। कुन अर्थमा भन्दाखेरि जनताको आदेश पालन गर्नुपर्छ कम्युनिस्टले भन्ने अर्थमा चाहिँ म इमान्दार हुँ। अरू मेरा नेता कमरेडहरूभन्दा म इमान्दार छु। हाम्रा नेता कमरेडहरूले तपाईँले भने जस्तै के भए गरे भन्दाखेरि गल्ती गरे। त्यो गल्ती भनेको के भन्दाखेरि म चाहिँ भ्रष्ट भएँ, म एकजनालाई मात्रै दोष दिन्न। जनताको आदेश पालन नगर्ने कम्युनिस्ट नेता हुन्छ। आफू खुसीले चल्ने, निर्णय गर्ने अनि अनावश्यक झगडा उत्पन्न गराएर पार्टीलाई टुक्रा टुक्रा गराउने यो कुनै कम्युनिस्ट नेताको काम हो? माओ सेतुङलाई छिन्तुसी लिलिसानहरूले कारवाही गरे त्यो कालमा। माओ सेतुङले पार्टी फुटाए त अर्को गुट बनाए। त्यसकारण के भन्दा कम्युनिस्टमा एउटा विशेष के गुण हुन्छ, धैर्यता हुनुपर्छ, ईर्ष्याभाव हुनु हुँदैन, ठुलो दिलको हुनुपर्छ, जनताको आदेश सधैँ पालना गर्ने शिरोधारे हुनुपर्छ, जनताको म नोकर हो भन्ने दिल दिमागमा राखेर फुकी फुकी पाइला चालेर हिँड्नुपर्छ। अहम सामन्त अहम हुनु हुँदैन। हाम्रो त ईर्ष्या सामन्त के अरे अहम नेताहरूमा।
कार्यकर्तामा त्यो छैन। म तपाईँलाई थाहा छ त कार्यकर्तामा त्यो छैन।
कार्यकर्तामा त्यो छैन।
बिचराहरू मैले धेरै नारी छामेँ, म उदयपुर गएँ, भोजपुरको तल्लो बेल्ट गएँ, धनकुटा गएँ, झापा गएँ, मोरङ सुनसरी गएर म 4 दिन भयो यहाँ भेलीमा आएको। त कार्यकर्ताहरूको एकदम उनीहरू निराश छ, किनभने नेताहरू बाजेको देखेर। अनि मैले भनेको छु तपाईँहरू झैझगडा नगर्नु। जसरी नेताहरू मनपरी छाडा भाषण गरेका छन् खरानी धसेर जनतालाई के अरे एउटा ढुङ्गा मुढा पनि नठानिकन चोक चोकमा छाडा भाषण गरेर हिँडेका छन्। यो सबै गुट उपगुट हो। पार्टी आफूलाई भने पनि यी गुट उपगुट हुन्, मलाई कारवाही गरून्, थुनुन्, छेकुन्, जेसुकै गरून्, तर यो गुट उपगुट मात्रै हुन्, यो पार्टी होइन। त्यसकारण पार्टी एक हुनको निम्ति अब गएको पुस 5 गतेदेखि 6 सालसम्मको पुष्पलालजीले गठन गरेको दिनसम्मको हामीले नढाँटिकन आत्मसमीक्षा गर्नुपर्छ र ठाउँ ठाउँमा हामीले आत्मालोचना गर्नुपर्छ। आत्मालोचना भनेको आत्माहीनता बोध गर्ने होइन, गल्तीलाई स्वीकार गर्ने हो। मार्क्सिस्टहरूले यही हो के अरे सङ्गठन पद्धति कसरी चलाउने भने लेनिन जस्तो विद्वान लिडरले भनेको। हामी त लेनिनको जीवनी, माओ सेतुङको जीवनी, होचिमिनको जीवनीबाट बैसमा रहरमा कम्युनिस्ट भएको भन्ने पुष्टि भयो अहिले आएर, किनभने जनताको आदेश हामीले त्याग गर्यौँ।
त्यो लहलहाउँदो जवानी यसै फगतमा खेर गएको फालेको जस्तो त लागेन। जुन बेला होचिमिन्नलाई सम्झेँ, माओलाई हेरेँ, यसकारण हामी कम्युनिस्ट भयौँ, त्यो जवानी त्यसै खेर त गएन।
होइन होइन होइन, मैले बुझेँ, पख्नुहोस् पख्नुहोस्, मैले बुझेँ तपाईँको प्रश्न मैले बुझेँ। मलाई त अहिले पनि के भन्दा अरू जवानी चढे जस्तो लाग्छ, अब मार्क्सिस्ट जवानी।
मार्क्सिस्ट जवानी।
मैले जे गरेँ राम्रो गरेछु भन्ने लाग्छ। किनभने मेरो पिताजीले सधैँ भन्नुहुन्थ्यो कि मैले केटाहरूलाई पढाएँ, उहाँको एकदम घनिष्ठ मिल्ने शूद्र नेपाल हुनुहुन्थ्यो। अनि उहाँको मेरो पिताजीको बगैँचा निकै ठुलै थियो सुन्तलाको, खाँदै गएको मेरो छोरालाई पढाएँ, बुद्धि विवेकमा बिर्को लाग्यो, राजालाई ढाल्ने अरे, यो पारी देखिएको गोलमै भिरको पहरालाई कुमले भत्काउँछु भने जस्तो हो, मेरा केटा फटा भए बुवाले भन्नुभएको।
पढा पढा बुवाले भन्नुभयो।
तर के पुष्टि हो भन्दाखेरि कुमले पहरा भत्काउने होइन रहेछ, राजा त ढल्यो। त्यस कारण म त धेरै खुसी छु। म कुनै सिंहदरबारको पिउन भइनँ आजसम्म, इच्छा पनि छैन, जनताको सुखभोग होस् भन्ने मात्रै इच्छा हो। अब तर के भन्दा म मेरो जवानीको जो चाहिँ समय, उत्साह, अध्ययन, जोस खर्च गरेँ। मेरो त अब पार्टीले तोकेको थियो त्यो बेला मालेकालमा खोटाङ, सोलु, ओखलढुङ्गा र भोजपुर म हिँड्थेँ। अब उकालोहरूमा पानी र चाहिने अब नुनको ढिका चाट्दै पानी खाँदै म हिँडेको हो।
उस समयको माछ बिहान क्षेत्रै थोक दिएर छ।
यही हो, मैले गफ दिएको रहेछु भने दुई तिनजना म अरू मेरा अहिले पनि जीवित छन् साथीहरू भेट गराइदिन्छु, जो हामी भूमिगत कालमा हेऱ्यौँ। त्यसकारण के भन्दा मलाई के अरे तपाईँले भने जस्तो कुनै के अरे आत्मग्लानि छैन, अझै म फुर्तिलो छु।
पश्चाताप छैन, पश्चाताप छैन।
पश्चाताप मेरो आँखा अनुहार हेर्नुहोस् न प्रफुल्ल। ल अरू साथीहरूको भाषण गर्न टाई सुट लगाएर चोकमा भाषण गर्दा अनुहार मरेको देख्नु भएको छैन?
तपाईँ अहिले मैले जब अनुरोध गरेँ हिजो साँझ तपाईँलाई मसँग संवाद बहस गरौँ आउनुहोस् समसामयिक विषयमा भनेपछि तपाईँले भन्नुभयो म त बहुत टाढा बस्छु, मेरो गाडी छैन, म अलिकति सार्वजनिक यातायात चढेर आउनुपर्छ। जुन ढङ्गले तपाईँ सार्वजनिक यातायात चढेर आउनुभयो, आउँदा पनि ढिलै ढिलै झन्डै 2-3 मिनट ढिलो आइपुग्नुभयो। तपाईँका समकालीन साथीहरू, तपाईँका कनिष्ठ साथीहरू मोटर सरर कारमा हिँड्छन् अनि उनीहरू जुन सुविधा प्राप्त गरिरहेका छन्, दिनानुदिन उनीहरूको चर्चा हुन्छ, छलफल हुन्छ। तपाईँकै घर वरतिर परतिरका अन्तरे जन्तरेका ठुला महलहरू बनेका छन् काठमाडौँमा, काइला साइलाहरू धेरै सम्पन्न भएका छन्। अनि तपाईँ जो गौरव गरिरहनु भएको छ, मलाई त कुनै निराशा छैन, त मानिस त उपभोक्तावादी पनि हो नि।
होइन होइन, ठिक भन्नुभयो।
जुन जुन दृश्य जुन देखिन्छ मान्छे, अब तपाईँ यो यस दृश्य उप तपाईँको सुनौ त कुरो
त मैले अघि उत्तर दिइसकेँ, त होइन मैले अघि उत्तर दिइसकेँ। हाम्रो साथीहरू ईर्ष्याको राजनीति गर्दा रहेछन् है, म त्यो छैन, जनताको सेवक हो भन्ने म बुझेको छु। र अर्को कुरो सर्टकटमा म भनिदिउँ, छोटकरीमा चारवटा कुरो मानव जातिले बुझ्नुपर्छ।
के भयो?
मेरा साथीहरूले र अन्य गैर के अरे मित्रहरूले पनि चारवटा कुरा बुझेन, घाँस, बाँस, कपास र सहवास बुझेनन्।
त्यो सत्य
त्यो ठुल्ठुला पण्डितले पनि नबुझेको मैले पाएँ। म हिस्ट्री, फिलोसफी र अहिले फिल्ड स्टडीमा चाहिँ गएर पढिरहेको म सोसियोलोजीको स्टुडेन्ट हो, खाँटी स्टुडेन्ट हो, उच्च कोटिको होइन, उच्च कोटिको होइन, उच्च कोटिको होइन, म सामान्य तर खास स्टुडेन्ट विद्यार्थी हुँ म हो।
इतिहास दर्शन र यो अहिलेको
यो त तीन विषयको। अब यो चारवटा विषय कसले पशुलाई त एउटा विषय चाहिँदैन, कपास, अरू तिनवटा चाहिन्छ, तर हामी मानव जातिले चारवटै चाहिन्छ, घाँस, बाँस, कपास र सहवास।
घाँस
यो चारैवटा कुरा बुझेनौँ हामी। जति टाइसुट लगाएर उफ्रौँ, किताब लेखौँ, भाषण गरौँ, हामीले यी कुरा चारवटा बुझिएन। त्यही भएर तपाईँले अहिले प्रश्न निकाल्नु भएको, कम्युनिस्ट कस्तो हुनुपर्थ्यो, आफ्नो दैनिक जीवनचर्या कस्तो घरमा बस्नुपर्ने, के कस्तो खानुपर्ने, जनताको जीवनसँग कसरी जोडिनु त्यो बुझेन, घाँस बाँसको कुरै बुझेनन् है मेरा कम्युनिस्ट मित्र। मलाई दुःख लाग्छ, ईर्ष्या लाग्दैन। हे भगवान, किन यसरी चाहिँ विवेकमा ठ्याक्क बुद्धिमा बिर्को लगाएर हिँड्या होला। अर्को चाहिँ के अरे कति खानुपर्ने होइन, कस्तो खानुपर्ने त्यो पनि बुझेनन् है।
कति कमाउनु पर्ने।
अब रक्सी खाऊ, तपाईँ चाहिँ नि 30-35 हजारको बदलको खाना हुन्छ, जति पैसा हुने, जति ठुलो हुँ, यो देशको महान नागरिक हुँ भन्नेले पनि खाऊ। तर अहिले कति भन्दा 4 लाख बदलको खाँदैछन्, तर जनतासँग सिटामलको छेरौटीको दबाई छैन। अब यी साथीहरूलाई लाज घिन पचेको देख्दाखेरि म हाँसो उठ्छ। ए बाबा, एक्लै बस्दा त म जीवरामजी म छु कि छुइनँ, बल्ल पग्ली जान्छु कि के भएको यो साथीहरूको बुद्धिमा ठ्याक्कै विवेकमा बिर्को लागेको गजब लाग्छ। अनि चाहिँ के अरे अर्को कुरो यौवनको बारे पनि बुझेन मेरा साथीहरूले।
तपाईँलाई म
मैले त के हो भन्दाखेरि मैले कम्युनिस्ट मेनिफेस्टो पढ्दा, मेरो दाई कुमार राईले पढाउँदा, मार्क्सवाद पढ्दा त मैले छर्लङ्ग के बुझेको थिएँ भनेको यौवन भनेको भौतिक यानि शारीरिक र मानसिक को एउटा गठजोड, एउटा सुन्दर अभिव्यक्ति हो भन्ने यौवनलाई मैले बुझेको छु।
यौवन भनेको जवानी, जवानी
त्यही अनुसार म व्याख्या गर्छु, सकौँ नसकौँ होइन, मेरो दिमागले नभए प्रयत्न गर्छु। तर मेरा साथीहरूले बुझेन यौवन के हो। तपाईँले ठुल्ठुलो काण्ड पत्रिकामा पढ्नुहुँदैछ, विभिन्न कारवाही भएको सुन्नुहुँदैछ, त यौवन पनि बुझेन। त यी चारैवटा कुरा नबुझिकन सदस्य जो भए, नेताको जो अभिनय गर्दैछन् मेरा मित्रहरू, ठुल्ठुला मञ्च खडा गरेर बसमा मान्छे ओसारेर आमसभा गर्दैछन् है। आमसभा भनेको फलाना बोल्न आउँदै सुन्न जाउँ भनेर जनता आयो भने that one आमसभा, मास मिटिङ। तर बसबाट बोकी लिएर फुर्ती गर्नु त आमसभा लाजको पसारो हो।
त्यो किन?
म चाहिँ नि अस्ति एउटा उदाहरण दिउँ।
कृपा
म यो चाहिँ नि उदयपुरको गाईघाट बजार पुगेँ, हाम्रै पार्टीको नेकपाको चौधरीजी मेयरमा जित्नु भएको छ। म सरासर मेरो झोला त्यही हो, तर अर्कै म लुगा लगाएको थिएँ। आज त के भन्दा विभिन्न देशका साथीभाइ नागरिकले हेर्छ, मैले कोट लगाएको मात्रै हो,
कोट प्रायः लाउनुहुन्न तपाईँ,
लगाउँदिनँ। अनि त्यहाँ गएको त मेचमा छैन। अनि मैले सोधेँ कार्यालयको सहायकहरूलाई, खोइ हाम्रो मेयर साहब भनेको, उहाँ खोइ बाहिर निस्किनु भएको हो, 1 घन्टा जति भयो भने। अनि कुरा गर्दा पानी चाहिँ ल्याउँदा खाँदा खाँदै आइपुग्नु भयो। अनि लाल सलाम गरागर गऱ्यौँ, हात मिलायौँ। अनि कता जानु भएको अफिस छोडेर भनेर भने, होइन तपाईँले के ढाँट्नु, त्यो आमसभा काङ्ग्रेसको, त्यही पनि प्रदीप गिरीजी भाषण गर्न आउनु भनेर सुन्न गएको। त्यो चाहिँ आमसभा हो।
आफ्नो इच्छाले हेर्न गइयो
कोही बोल्दैछ प्रचण्डजी चाहिँ बोल्न आउँदैछ, कोही आउँछ चाहिँ काम छोडेर भने त्यो चाहिँ आमसभा हो। केपीजी बोल्न आउँदैछ भने त बसमा बोकाएर यो आमसभा हुन्छ।
बोकाएर।
अनि के अरे सामान्य स्वार्थमा होइन ठुल्ठुला कुरा जोडेर विकास गर्न दिएन, प्रतिगमन गरौँ भनेर झुक्काउने कुरा गरेर अनि चाहिँ कृषिको लुछाचोडीमा चाहिँ पार्टी टुक्रा टुक्रा गरेर अनि ठुल्ठुला भाषण गरेर कसले पत्याउने?
तपाईँले मती भ्रष्ट भन्नुभयो नि, यो हाम्रा कम्युनिस्ट नेताहरूको मती भ्रष्ट भएको देख्दा ईर्ष्या लगायत धेरै विषय तपाईँले कुरा गर्नुभयो। जनताका हामी नोकर हुनुपर्ने त्यो भएनौँ, ईर्ष्या भयो, धैर्यता भएन, मती भ्रष्ट भए कम्युनिस्टहरू, कम्युनिस्टका नेताहरू जुन भन्नुभयो नि, त्यो किन मती भ्रष्ट के कारणले, के कारण मती भ्रष्ट के कारणले भए?
मतिभ्रष्ट चाहिँ यो अर्थमा मैले भने आउनु अहिले सुने भने मेरा चाहिँ के अरे प्रधानमन्त्री, मेरा नेता केपीजी, मेरा नेता चाहिँ के अरे अब माधवजी रिसाउलान्। मतिभ्रष्ट यो अर्थमा कि नीति कार्यक्रमविहीन मनपरी भाषण गरेर हिँड्नु, पार्टी टुक्राको घोषणा गर्नु, गुट उपगुट बनाउनु, त्यसलाई भन्छ मतिभ्रष्ट। मलाई भनौँ न यी नेताहरूले नेपालको सामाजिक गौरवका लागि हामीले यो चाहिँ नीति सिद्धान्त कार्यनीति रणनीति तय गरेको छौँ। फलाना नेतासँग विचार मिलेर भनौँ न, मधेसको समस्यामा यो भनौँ न, किसानहरूको बारे यो भनौँ न, शिक्षामा यो भनौँ न, परराष्ट्र नीतिमा यो मिलेन भनौँ न, हो अनि चाहिँ म ठिक, म पनि ताली पड्काउन जान्छु चप्पल लगाएर चोक चोकमा। हावा भाषण गरेको छ, हावा हावा भाषण के अरे गर्न लगाएको छ। जस्तो उदाहरणको छेत्री बाहुनको हो, पतिको निधनपछि सेतो लुगा लगाउने, चुरा फुटाउने, सिन्दुर पुस्ने चलन छ कि छैन? त्यो हामीले हटाएको छौँ। कोही छ मेरो अगाडि आउनुहोस्, हटाएको छौँ। तर भाषण गर्न सिकायो एकजना बिचरा मगरको छोरीलाई, सेतो लुगा लगाएर पार्टीले चुनावमा गर्न गल्ती गरियो अरे। त्यो सिकाउने हो बिचरा। त्यो के जान्दछन् ती बिचरा, के अध्ययन गरेको छु म राम्ररी चिन्छु, पिकेमा पढेको नानी हुन्। चुनावतिर चाहिँ मैले मोटरसाइकलमा राति हुँदा डेरा के अब अनभिज्ञ बिचरा छन्, प्यार प्यार गरेको भरमा भाषण हुन्छ।
कुन महिलाको कुरा गरेर
म महिलाको कुरो बुझिहाल्नुहोस् न, एकजना छन् अब अहिले माधवजीसँग छन्, पर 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 गरेर हिँड्छन् ती बिचरा नानी मगरकी छोरी है। अब भाषण, म भाषण के अरे म एबिसिडी क ख किर्तिपुरमा दुई विषयमा पढेको छु, सर्टिफिकेट छ मसँग फिलोसफी र हिस्ट्रीको, र त म बुझ्दिनँ। मैले माओ सेतुङको दुईटा खुट्टाले उभिएर चिनी साहित्यको बारेमा हेनान गोष्ठीमा बोलेको भाषण दुईचोटि मैले पढेँ। भाषण भनेको त्यो हो, मन परी छाडा बोलेर हिँड्नु भाषण हो, त्यसलाई भाषण भन्छ।
तपाईँले
त्यसकारण मतिभ्रष्ट भएको छ मेरा मित्रहरू, मतिभ्रष्ट छ। अब कहिले त्यो मतिभ्रष्टताबाट चाहिँ पर हटेर छ्याङ्ग उज्यालो चाहिँ बाटोमा आउँछन्, म पर्खिरहेको छु।
त्यो के चिजले चाहिँ उनीहरूलाई त्यो उज्यालो छ्याङ्ग सत्मार्ग भन्न खोज्नु भयो तपाईँले? के चिजले सत्मार्गमा ल्याउला र तपाईँ आश गरिरहनु भएको छ त्यो मतिभ्रष्ट भइसकेको मानिस?
यस्तो अब यस्तो हजुर, अब जीवरामजी नि, विवेकानन्द एउटा ठुला विद्वान हुन् थियोलोजी हिन्दुइजमका, कलिलै उमेर बिते, दुःखको कुरो, अरू विभिन्न विचार आउँथ्यो होला, हामी जस्तो सामान्य मान्छेले ज्ञान प्राप्त गर्थ्यौँ होला। उहाँले दुईवटा के अरे कुरा बताउनु भएको छ, मान्छेले अवलम्बन गर्ने दुईवटा बाटो, एउटा भक्ति मार्ग, एउटा ज्ञान मार्ग। ज्ञान मार्ग जटिल छ, सबै कोही हिँड्न सक्दैन। तर हाम्रो नेताहरू भक्ति मार्गमा गए, माओ सेतुङ जस्तो अभिनय गर्ने, माओसे अब लेनिन जस्तो अभिनय गर्ने, भक्ति गर्ने, फोटो राखेर पूजा गर्ने, अहिले चाहिँ के अरे त्यसको चुरोमा, उनीहरूको विचारको चुरोमा गएर कुरो नबुझ्ने, ज्ञान मार्गी भइएन। नेपालका कम्युनिस्टहरू ज्ञान मार्गी भइएन, समस्या त्यहाँ हो।
तपाईँले यी मतिभ्रष्ट भनिएका मानिसलाई पनि फेरि मेरा नेताहरू भन्दै हुनुहुन्छ, तपाईँ किन यिनीहरूलाई छोड्न सके?
होइन, यस्तो हो, मतलब मैले यो के भन्नको कडा आलोचना दिएको यो सार्वजनिक रूपमा। आलोचना भनेको विरोध होइन जीवरामजी, विरोध चाहिँ उसलाई खतम बनाउने हो। मैले भने नि पछिल्लो लाइन कि उज्यालो बाटोमा यो मती के अरे भ्रष्ट भएको जो ढोका खुला भयो उज्यालो बाटोमा आउने छन्। म आश गरिरहेछु, भरोसा, आशा मात्रै होइन भरोसामा म छु अझै।
अझै तपाईँले एउटा गजब सुन्दर शब्द प्रयोग गर्नुभयो, मैले विरोध गरेको होइन, विरोध गर्नुको अर्थ त खतम गर्नु हो, तर मैले आलोचना मात्रै गरेको छु। यतिखेर माधवजी ओलीलाई, ओलीजी माधवलाई, प्रचण्डजी माधवलाई, प्रचण्डजी ओलीलाई वामदेवजी ओलीलाई, ओलीजी अरूहरूलाई यो आलोचना गरिरहनु भएको छ कि खतम पार्न लाग्नु भएको छ?
उहाँहरूको त मैले भनेको होइन नि, वो छाडा शब्द प्रयोग गरेर साथीभाइलाई भन्ने, भनी माग्ने, फेरि भन्ने, सुन्ने भन्ने त्यति मात्रै हो, মানে कुनै तुक छैन उहाँहरूको यो कुरोमा। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि यो भनाभन तपाईँले सुनिरहनु भएको छ नि, मतिभ्रष्टको कारण हो। किनभने जनताको आदेश पालन गर्नुपर्ने, जस्तो काङ्ग्रेसले हाम्रो सेवा गरेन परबस भएर मतद्वारा जाहेर गरे आजभन्दा
विकल्पको रूपमा कम्युनिस्टलाई मत दिए, काङ्ग्रेसको विकल्प।
तर कम्युनिस्ट तिमीहरूले गर भनेर झन्डै झन्डै 2/3 मत जुनै काम गर्न पनि नरोक्ने बाधा व्यवधान अडचनबाट नरोकियोस् भनेर मध्ये हाम्रो के अरे नेपाली जनताले हामीलाई है। त्यसमा चाहिँ म उदयपुर, भोजपुर, धनकुटा, सुनसरी के अरे मा काम गरेँ, यसरी भएकोले दिनुहोस् भनेर। अनि दिइसकेपछि के हो भन्दा 5 वर्ष हामीले मिलेर चलाउनु पर्ने हो कि होइन? हो नि, हो। ल अहिले हेर्नुहोस् त, सबैतिर यो प्रान्तीय प्रादेशिक के अरे सरकार पनि राख्ने जुझेको जुझेकै, त्यो बाहिरी तत्त्वबाट होइन नि, काङ्ग्रेसले गरे होइन, हामी आफूले नै हो नि, त्यो मतिभ्रष्ट हो नि। जनताको आदेश चाहिँ 5 वर्ष खुरुखुरु चलाऊ भने होइन हो। त अस्ति म 1.5 महिना बसेँ धरान विराटनगर, त्यो शेरधन राई सँग मेरो विचार मिलोस् या नमिलोस्, जनताको आदेश त के भने स्थिर सरकार राखेर हाम्रो सेवा गर भनेर भनिया हो जनताले, त्यही कारण उसकै हुनुपर्छ भनेर मैले भित्रभित्र काम गरेँ। मतलब यो यसलाई नहटाऊ, यसलाई नहटाऊ, यो शेरधन राई भन्ने जो मुख्यमन्त्री हुनुहुन्छ यसलाई नहटाऊ। अहिले पनि म केन्द्रको सरकारको पक्ष विपक्षको जे जे भनुन्, तर जनताको आदेशअनुसार जो जनताद्वारा के अरे चुनिएको व्यक्तिहरू अब निर्णय भएर पार्लियामेन्टको एउटा के अरे बैठकबाट गएर चाहिँ केपीजी उसलाई किन हटाउने? मेरा मित्रहरू चाहिँ के अरे शेरबहादुरको को घरमा गएर प्रधानमन्त्री भइदिनुहोस् भनेर भनिएको के अरे रेडियो टेलिभिजन, तपाईँहरूकै टेलिभिजन सुन्छु मैले, सुनिया त छैन, देखिया त छैन, हो होइन। तर त्यसो यदि हो भने त्यो ठुलो गल्ती हो।
तपाईसँग म एक विषय अलि गम्भीर रूपमा, दर्शनको तपाईँ कुरा गरिरहनु भएको छ, स्वामी विवेकानन्दको पनि तपाईँले कुरा गर्नुभयो। यो जुन राजनीतिक पक्ष छ, अहिलेका कम्युनिस्ट अगुवाहरू स्खलित भएको कुरा पनि गर्नुभयो, मतिभ्रष्ट भएको कुरा पनि गर्नुभयो। समाज एकपछि अर्को उपभोक्तावादी हुँदै स्वार्थी हुँदै गएको छ, यो अर्को पक्ष छ। तर त्यसका बावजुद पनि तपाईँ जो दर्शनको कुरा गरिरहनु भएको छ, तर त्यो दलीय स्वार्थभन्दा माथि उठ्न सकेको तपाईँको कुराले सुनिएन, बुझिएन। किन तपाईँको कम्युनिस्टप्रतिको यो पक्षहरूप्रतिको मोह किन? जसले यो देश बिगारेको तपाईँ मान्नुहुन्छ, जनतामाथि अन्याय गरेको कुरा मान्नुहुन्छ, धोका दिएको कुरा मान्नुहुन्छ, विवेक गुमाएको कुरा मान्नुहुन्छ, बोलिरहनु भएको छ, किन यिनको निरन्तरता?
होइन, यस्तो यो जुन छ नि अहिले भइरहेको गडबडी, यो गडबडी चाहिँ नि दलीय स्वार्थको होइन। मैले अलिक अघि प्रश्न गर्न सकिनँ रहेछु, के हो भन्दा नितान्त व्यक्ति केन्द्रित गतिविधि हो। अर्को शब्दमा भन्नुपर्दा व्यक्ति केन्द्रित गतिविधि मात्र हो, दलीय होइन।
व्यक्ति केन्द्रित।
दलीय भएदेखि त घोषणा पत्र छ हाम्रो, कसैको मिटिङमा म गएको छैन यो गुट उपगुटको, तर हाम्रो घोषणा पत्र थियो, तपाईँलाई प्रश्न थाहा छ, यो बारे त्यता नजाउँ, यो दुनियाँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। दलीय चाहिने मा केन्द्रित यदि हामी भएको भए यो हालत नहुने। हामी व्यक्ति केन्द्रित भयौँ, हामी भित्र रहेको सामन्त सोचाइ संस्कृतिलाई उजागर गरेर ल्यायौँ, त्यो मात्रै हो कुरो। र जनतालाई व्यवस्था गऱ्यौँ, आफू केन्द्रित भयौँ। म मात्रै त्यो कुर्सीमा बसेपछि चाहिँ नि क्रान्तिकारी हुने, अर्को बस्यो भने गैर क्रान्तिकारी हुने, प्रतिगमनकारी हुने भन्ने हामी बुझिरहेछौँ। त्यो भनेको व्यक्ति केन्द्रित कुरा हो, त्यो भनेको चाहिँ नि नितान्त निजाङ्ग्रे सोचाइ हो, त्यो मार्क्सवादी सोचाइ होइन। जस्तो म भनौँ अहिलेको परिवेशकै उदाहरण दिउँ, व्याख्या नगरौँ होइन।
कृपया कृपया कृपया।
त्यो के हो भने केपीजी र हाम्रा प्रधानमन्त्रीज्यू र हाम्रा के अरे नेता प्रचण्डज्यू दुईजना बसेर निर्णय गरेर रामबहादुर थापा बादलजीलाई कुर्सी दिने गृहमन्त्रीको, अनि दुईजना चाहिँ नि के अरे मनमन्त्र भएर कुटाकुट गर्न थालेपछि त्यो कुर्सी कसको लागि? प्रचण्डजीको लागि चाहिँ नि बादलजी बस्न चाहिँ के अरे प्रतिगमनकारी भयो। के नीति सिद्धान्त के भन्नु पर्यो कि त 2072 को संविधान म मान्दिनँ भन्नु पर्यो प्रचण्डजीले, अर्को संविधान म हामीसँग छ भन्नु पर्यो। अनि न त्यो प्रतिक्रान्तिकारी भयो चाहिँ के अरे कमरेड बादल। तर जब पार्टी गडबड हो, मती भ्रष्टमा गयो र गुट उपगुटमा कराउन थाले चोक चोकमा नाङ्गै भएर, तब चाहिँ नि खुली खाली कुर्सीमा जो गएर बसेको छ त्यो चाहिँ गलत हो। नाम नभनौँ, तपाईँलाई प्रश्न भइगयो, जो खाली कुर्सी सिंहदरमा गएर बसे ती साथीहरूको चाहिँ गलत के अरे चिन्तनको अभिव्यक्ति साथ गएर बस्नु भएको छ, त्यो चाहिँ गलत हो। तर रामबहादुरजीलाई जो गाली गर्दैछन् नि त्यो गलत हो। त्यो गाली गर्नेले किन यो 2072 को संविधान फाल्नु पर्यो र केपीजी र दाहालजीको चाहिँ नि ओलीजी र दाहालजीको के अरे मिटिङ र मन मिलिने क्रान्तिकारी हुने र कहाँ कुन मार्क्सवादमा छ घोषणा गर्नु पर्यो। अन्यथा त्यसरी व्यक्ति व्यक्तिलाई पार्टी टुक्रा टुक्रा गरेर मनपरी आरोप गरेर चोक चोकमा नाङ्गे भएर भाषण गर्नु लायक छैन।
सिद्धान्तवाद, विचार, आदर्श कुनै चिजले काम गरेन तपाईँको भनाइ रह्यो होइन।
हो।
तपाईँको चाहिँ यसो हुन्छ नि आस्थाको हिसाबले अब ओलीजी एउटा धुरीमा हुनुहुन्छ, प्रचण्डजी अर्को धुरीमा, अनि माधव कुमार नेपालजी अर्को ठाउँमा हुनुहुन्छ, अनि फेरि अर्को प्रयत्न के गर्दै हुनुहुन्छ भने वामदेव गौतमजी अनि सिपी मैनाली, राधाकृष्ण मैनालीहरू अलि अलग हुनुहुन्छ। किनभने तपाईँ पुराना नेताहरूलाई म सम्झाउँदैछु, त यी व्यक्तिहरूलाई यसो सम्झी ल्याउँदा तपाईँ आफूलाई चाहिँ को निकट ठान्नुहुन्छ यतिखेर?
होइन, अब यो
गल्ती कसको तर्फबाट बढी भयो र यो स्थिति भयो?
म जनताको पक्षको कम्युनिस्ट हो, कसैको पुच्छर समातेर म हिँड्ने बानी छैन। त्यो हिँडेको भएदेखि अलिअलि जिब्रो पनि लाग्छ। म किताबहरू लेख्छु, आर्टिकल लेख्छु। कुनै नेताको पुच्छर समाएर बिहान बेलुकी धोप हाल्ने राणा शाहकालको जस्तो गर्ने भएदेखि 17 चोटि मन्त्री हुने गफ दिएको होइन। तर म त्यो होइन, म जनता केन्द्रित कम्युनिस्ट हो। म मान्छे हुँ, हिँड्दा काम गर्दा गल्ती कहीँ गरेको होला, म सच्याउँदै हिँड्छु थाहा पाएसम्म। अरूले आलोचना गरेपछि त्यो म विरोध ठान्दिनँ, म करेक्सनमा आइहाल्छु, म सच्चिनो आइपुगिहाल्छु त्यही बुँदामा। त्यसकारण त्यो कुरो होइन, म कोही होइन। मलाई वामदेवजीको एकताको कुरो भन्छ, उहाँलाई प्रधानमन्त्री चाहिएको एकताको कुरो हो।
वामदेवलाई
उहाँ जस्तो चाहिँ अब कम्युनिस्ट कार्यकर्ता त यो दुनियाँमा मैले इतिहासको पनि म सानो विद्यार्थी हो, दो चार हरफ पढेको छु। उहाँहरूले ग्रन्थ ग्रन्थ पढ्नु भएको छ, फरक कुरा, मैले दो चार हरफ पढेको छु इतिहास, त यो मैले भेटेको छैन उहाँ जस्तो। यो यस्तो के अरे गैबारे काम गर्ने मैले के अरे देखेको छुइनँ। अरू उहाँले गरेको काम अरू केन्द्रीय नेताले मलाई जो भनेको छ भनौँ भने त लाजैको पसारो छ। के के गर्नुभयो भयो म त्यो भन्न म चाहन्न।
सुनौ न अलिकति
म त उहाँलाई भेटेँ भने ठाडो शब्दमा औँलाले घोचेर तपाईँ जस्तो निकृष्ट काम गर्ने भनेर म सिधै भन्छु। यो अहिले यो अब वामदेवजीलाई म त अब सार्वजनिकलाई म भन्नेवाला छैन।
वामदेवजीलाई सार्वजनिक गरिदिनु भन्नु।
अनि अब चाहिँ नि आयो हाम्रा नेताहरू जो अल्मलिएको छ, मतिभ्रष्ट भएको छ, नीति सिद्धान्तको कुरा छैन, छाडा बोल्या छ है, तँलाई भित्तामा पुऱ्याउँछु, तँलाई छेउमा पुऱ्याउँछु भनेको छ, अब के अरे जमाना जफत गराइदिन्छु भनेको छ। यस्तो चाहिँ नि गुच्चा खेल्ने बच्चाहरू जस्तो कुरा गरेर हिँडेको छ। यो नाङ्गो नाङ्गो भएर हिँडेको छ। जस्तो पञ्चायतकालमा 28-30 सालतिर धरान एउटा सानो बजार हो, छाता चोक भन्ने र भानु चोक भन्ने छ त्यहाँ जीवरामजी।
त्यो पपुलर छ, लोकप्रिय छ।
दुईटामा दुईटा पागलको राज्य, माथिल्लोको माथिल्लै चतरा त्यो छाता चोकतिर घुम्ने कराउने नाङ्गै, तल्लो त्यसरी नै। अनि कसो कसो गर्दाखेरि एउटा पनि अलिकति तलतिर जान्छ, भानु बस पार्कबाट पनि एउटा अलिकति माथि जाँदाखेरि त भेट भएछ। भएको घटना भेट भएपछि यसो हेरेछ, अब धोती मात्रै लगाएको पागलले, अनि ठ्याक साले पागल, यो सहर बजार हो कि होइन, छोरी बेटी हेर्छ नाङ्गे त्यो साला हिँड्नु तँलाई लाज छैन भएर हकारेछ। यसो यसो गरेर नबोलिकन लाज छोप्नुपर्छ भएर धोती फुत्त तानेर फ्याट्ट उता फालिदिएछ के। अब बुझ्नुभयो नि, हाम्रो नेताहरूको भाषण त्यही हो, त्यही हो, त्यही भएर भाषण चाहिँ है।
त्यही काम गरिरहेको छ, त्यही काम गरिरहेको छ।
यो दुईटा बौलाको जो क्रियाकलाप छ नि पञ्चायतकालमा 28-30 सालतिरको घटना हो, त्यस्तै हो। त नाङ्गे हो सास भन्छ, फेरि अर्को नाङ्गे, अलिकति छोप त भएन अनि फालिदियो दुइटै नाङ्गे। ल हेर्नुहोस् त।
अब यस्तो अवस्थामा जो आवधिक निर्वाचन भन्छ नि, जनताले त 3 वर्ष कम्युनिस्टको एकलौटी सरकार हेरिसक्यो, अब 4 वर्ष पुग्न पुग्न लागिसक्यो, स्थानीय तह त 4 वर्ष पुगिसक्यो, भोलि चुनावमा जानुपर्छ।
अनि
विकल्प भन्नुभयो नि तपाईँले, पञ्चायतको कुरा गर्नु, पञ्चायत त हिजै हेरेका, 46 पछि काङ्ग्रेस लामो समय हेरेका, अब आयो कम्युनिस्ट, अब यत्रो परिवर्तन ल्याएको ध्वास दिएका मानिस अब कम्युनिस्टको पनि हेरे, अनि अब जनताले के गर्ने बताउनु त?
होइन, यो ठुल्ठुला नेताहरू सबै हार्दैछन्, तर म अब म सानो, म होइन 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 अब त्यो हुँदैन, हार्दैछन्।
हार्छन्, कहाँ हार्छन्? पैसा कमाछन्, पैसाले सबै चिज हुन्छ।
मेरो चाहिँ के छ भने 1 नम्बर प्रदेशमा 14वटा जिल्ला छन्। मेरो शक्ति सामर्थ्यले मेरो भनाइमा हिँड्ने साथीहरू कमरेडहरूसँग सल्लाह गरेर तल्लो लेभलमा चाहिँ एउटै चुनाव चिन्हबाट चुनाव लडाउने मेरो छ। फेरि म अब
कम्युनिस्टहरू जतिलाई एउटै चुनाव चिन्हमा
एउटै चुनाव चिन्हमा लड्नुपर्छ भन्नेमा मेरो हुनेछ 14 जिल्लामा। म यो अब तपाईँसँग कुरा गरेको पछि केही घन्टापछि म पूर्वै जाँदैछु, मेरो अभियान त्यो छ। अरू चाहिँ यहाँनिर बाजा बाजा टुक्रिएको बेलामा पद कुर्सी खोज्नको निम्ति खुब के अरे दौडाधुप गरेको म थाहा पाउँछु। कमरेडहरूको त्यो छ बुद्धि। फेरि दोस्रो दर्जाका हाम्रा कमरेडहरूको, पहिलो दर्जाको त मैले धरानको छाता चोक र भानु चोकको पागलको उदाहरण दिइहालेँ, बुझिहाल्नुहोस्।
पहिलो ऱ्याङ्कका त्यो खालका छन्, दोस्रोको त्यो छ
त्यो खालको भइगयो। अब त्यो छ, नीति सिद्धान्त केही छैन है। जनताले जति जनताको चाहिँ के अरे पिँढीमा गएँ, टोलमा गएँ, पिँढीमा भन्नुको मतलब के, म धेरै चिया खान्छु, 28-30 कप खान्छु दिनको, तर मलाई बिसाउँदैन।
दिनको।
अब जाँडसी खान्न, बिडी चुरोट खैनी, पान केही खान्न। अब चाहिँ होइन होइन, त्यो एकछिनपछि त्यो जातको कुरो होला।
राईको छोरो यो राम्रो लत, राम्रो बानी रहेछ,
अब त्यहाँ जनतालाई के भन्छ भने, म नथाहा पाइकन म कुरो गर्छु कि यी फलाना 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 जति यो काङ्ग्रेसदेखि नाम तपाईँले सुनेका जति नेताको के भन्छ भने यिनीहरूलाई खत्तम नबनाइकन यो दुःख कहाँ जान्छ र भन्छ। प्रश्न त्यो हो।
जनतामा त्यो चेतना आएको छ,
अनि म उदयपुरबाट बसमा धरानतिर जाँदै थिएँ, अनि अधवैसे ड्राइभर थियो, ए बाबु के के छ गाउँघरको खबर? के हुँदा दुःखै दुःख, यो दुईवटा बच्चा छ पढाउनु पर्ने, यो अर्काको ड्राइभर गर्छु। अब नेताहरू हाम्रो सेवामा होइन, उनीहरूको स्वार्थमा झगडा गरेर भोट दिएको पार्टी पनि टुक्रायो भन्ने सुन्दैछु रेडियो टेलिभिजनमा। हजुर भन ल,
उसमा पनि त्यो चेतना आयो,
कति पढ्नु हो? के को गरिबको छोरो पढ्नु, 5 क्लास पढ्दा पढ्दै अब बुवा पनि खसी गए, अनि यतिकै म खलासीतिर हिँड्ने, कता के गरेँ दुःख पाउँदै, अनि ड्राइभर सिकेर गर्दैछु, के को पढ्नु हजुर? नपढेको ड्राइभरको मूल्याङ्कन हेर्नुहोस्, ठोस हो कि होइन? यो राष्ट्रको ठोस के अरे आवाज हो कि होइन त्यो एउटा ड्राइभरले बोलेको?
प्रतिनिधि पात्र भयो त्यो समाजका हरेक मानिस तल्लो तहमा बसेका।
अनि के अरे यो ठुला नेताहरू हार्दैन। मेरो अध्यक्षज्यू त दुईटा घोषणा गरेको मैले मानेकै हो, केपीजी र प्रचण्डजी अहिले बाजेर न हो। मेरो भूपू अध्यक्षज्यू चितवनबाट हार्छन्। कारण के हो भन्दाखेरि पार्टी अरूको कुरो नगरौँ न, प्रचण्डजी किन हार्छन् भन्दा त्यो भनेको राजा महेन्द्रको पालादेखि काङ्ग्रेस प्रभावित गाउँघर हो, एउटा कारण।
प्रचण्डजीलाई
दोस्रो कारण आफू नै नाङ्गे भुतुङ्गे भए, बाजाबाज, एकले अर्कालाई भेटो भने कुटिहाल्ने अवस्थामा है, अनि कसरी जित्नु?
अब उनीहरूको हातमा छ नि त सबै चिज। भोलि टिकट उनीहरूले दिन्छन्, केन्द्रका नेताले तपाईँ एउटै चुनाव चिन्हमा लडाउने भन्नुहुन्छ, कहाँबाट मिल्छ त्यो?
हुँदैन हुँदैन, होइन होइन, यो होइन, यो चाहिँ के हो भन्दाखेरि त्यो यो पिसाबको तातो भयो, तातो हो। अब हेर्नुहोस्, अब कति सेना थियो, सिआइडी कति थियो हामीले पिछा गर्ने, अब 4000 गाविसमा कार्यकर्ता कति थियो पञ्चायतको, कहाँ पुग्यो? यस्तो कुरो नगर्नु तपाईँले, अरूसँग पनि नगर्नुहोस्। पैसाको के को
त्यसले प्रभाव पर्दैन।
यो एउटा सामान्य ड्राइभरको भनाइ बुझ्नु न, त्यहाँबाट जानु पर्यो हामी। अब बिहान बेलुकी आएर नेताको घरमा धुपौरे हो के नमस्कार लाल सलाम गर्नेले के भन्छ त्यो नसुने हुन्छ नेताजीहरूले, त्यो हावा गफ हो। फलाना ठाउँमा ठिक छ, ओ वीरेन्द्रलाई ओ चित्त नफलेको मुला चाहिँ मुस्ताङमा लगेर टकटक टकटक गाडेर यस्तो विकास सरकार भनेर पञ्चले देखाए जस्तो गफ हुन्छ। त्यो कुरो बुझ्नुपर्छ केपीजीले, माधवजीले, प्रचण्डजीले। उनीहरू तब पनि बुझेका छैनन् यी मेरा नेताहरूले।
त्यो जनतामा जुन चेतना आयो भन्नुभयो नि, त के हुन्छ? जनताले के गर्छन्, कहाँ जान्छ, के हुन्छ, के हुन्छ त यो सिस्टमको, यो परिस्थितिको भन्न खोज्या?
अब यो एक नम्बर प्रदेश 3-4वटा जिल्ला गर्दा चाहिँ 10% जति जनता भोटै नदिने हिमाल दाई भाइ बाजे काका भन्छन्, नदिने भन्छन्।
भोटै नदिने भन्छन् 10% चाहिँ।
त्यस्तो हिसाब किताब आउँछ। अरू कार्यकर्ताले अब डोराएर कति कतातिर हाल्छन् होइन, त्यो आफ्नो ठाउँमा छ। अब यो विचित्र के अरे को चाहिँ नि परिणाम आउँछ। त्यसमा मेरो यसो झिनो अब काङ्ग्रेस
विचित्रको परिणाम भनेको के फेरि हङ पार्लियामेन्ट बहुमत त कसैको आउने छाँटकाँट छैन होला।
अब हङ पार्लियामेन्ट त निश्चित नै होला जस्तो छ, तर अलिकति एक दुई भोट कहीँ कहीँ केही झुक्कियो भने शेरबहादुरजीको आउँछ कि भन्ने लाग्छ। तैपनि मधेसको मूल्याङ्कन गर्दाखेरि आउँदैन, किनभने मधेस त के अरे पुरा निर्मूलीकरण चाहिँ भइसक्यो काङ्ग्रेस त विगतकै के अरे चुनावदेखि।
निर्मूलीकरण
त्यस कारण उहाँहरूको पनि छैन। मेरो त म त के अरे आशावादी मार्क्सिस्ट हो है जीवरामजी। अब हामीले भने जस्तो यदि चुनाव आइन्जेलसम्म भयो भने झिनो मतले हामी नै हुन्छौँ, जनतालाई बुझाउन सक्यौँ भने हामी आउन सक्छौँ, आउन सक्छौँ।
कम्युनिस्टहरू नै झिनो मतले बहुमतमा आउनु अर्थात् ठुलो पार्टी हुन्छ।
त हामीले सामान्य घोषणापत्र दिने, हामीले गल्ती गरेको कुरो स्पष्ट भन्ने, तमासा नदेखाउने, फुलमाला नलगाई हिँड्ने, अनि जनताको बिचमा गएर बास बस्ने, कुरा गर्ने गऱ्यो भने र यो जुन नाङ्गो नाचलाई चाहिँ रोकियो भने हामी नै अलिकति माफ जनतासँग मागेर ठुल्ठुला कुरा नगर्ने, सुनको चाहिँ रास खेतमा फलाउने गफ नदिने, घोषणापत्रमा सामान्य कुरा गर्ने है, त्यो चाहिँ नै गऱ्यो भने पत्ताउन सक्छ भन्ने आशामा छु।
अब हामीले राजनीतिक कुरा गऱ्यौँ होइन, अलिकति सांस्कृतिक कुरा नि गरौँ न। संस्कृति, धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता।
हजुर, धर्मशास्त्र, हजुर, हवस्, हो।
टोपी लगाउनु भएको छ, राम्रो नेपाली भाषा बोल्नुहुन्छ, पिताको कुरा पनि तपाईँले सम्झनुभयो, आफ्नो पुर्खालाई सम्झनुभयो नि, मेरो बुवाले यसो भन्नुहुन्थ्यो। मानिस के भन्छन् भने नेपालको एउटा यो एसियाको पुरानो देश हो, जुन बेला भारत जन्मेको थिएन नेपाल देश थियो, धेरै देशहरूभन्दा पुरानो देश। मानिस के भन्न थाले भने हामी हाम्रा परम्परा, मूल्य, मान्यता, आदर्श पक्षहरू एकले अर्कालाई मान्ने, ब्राह्मण, क्षेत्री, राई, शेर्पा, तामाङ, मगर, गुरुङ, लिम्बू अर्थात् अरू भनिने दलित होइन, एकले अर्कालाई बुवा, आमा, काका, काकी यसरी सत्कार सद्भाव दर्शाएर हिँड्ने समाज। यो क्षेत्रीय जातीय मुद्दाहरू उठान गरेर, निरपेक्षताका कुराहरू गरेर, एकले अर्कालाई सिद्ध्याउने कुरा गरेर यो परिवर्तन सँगसँगै यसलाई ध्वस्त पार्न थालियो भन्ने दृष्टिकोण कता कता मानिस बनाउन थालेका छन्। पछिल्लो अवस्था सँगसँगै झन्डा फेर्ने कुरा पनि कतिपयले गरे, कतिपयले यो पहिरनको विषय के मतलब, यो पहिरन किन यो जुन हाम्रो पुराना कुरा किन लगाउने, किन बोल्ने, किन गर्ने, संस्कृतिको कुरा गर्छन्। यो तपाईँ जो संस्कृतिका बारेमा नि कुरा गरौँ जो भन्दै हुनुहुन्थ्यो, के भन्न चाहनुभयो तपाईँले, बताउनुहोस् त, जिज्ञासा मैले राखेँ।
संस्कृति भनेको आधारभूत रूपमा कसरी मानव जाति जीवनयापन गर्छ र त्यो कसरी चलेको छ भन्ने ठोस अभिव्यक्ति संस्कृति हो। तर विद्वान साथीहरूले विभिन्न बाङ्गोटिङ्गो अथवा सही सलामतको व्याख्या गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यो एउटा प्रश्न गर्नुभयो नि जटिल, यो जातीय सद्भावका कुरा, वेशभूषाका कुरा यो उठेको हो। तर म अरूलाई दोष दिन्न, म मार्क्सिस्ट हो, म आत्मालोचना गर्छु। हामी कम्युनिस्टहरूले जातीय सवाललाई उठान गरेको हो, तर सही ढङ्गले मार्क्सवादी ढङ्गले समाधान दिने हामीले सकेनौँ।
कम्युनिस्टहरू मार्क्सवादले त वर्ग सङ्घर्षको कुरा छ, जातीय किन?
अब सुन्नु न, यो चाहिँ के अरे एउटा पक्ष रह्यो होइन। अनि दोस्रो पक्ष के रह्यो भन्दाखेरि नेपालको चल्ते फिर्ते यहाँ नै काठमाडौँमा रहने बाहुन छेत्री लगायत थारू, राई, लिम्बू, मगर, गुरुङ, तामाङ जो आफूलाई जान्ने सुन्ने हौँ भन्छौँ नि, यो ग्रुप हलिगोठालालाई भनेको होइन मैले बाहुनलाई, हलिगोठाला जनजाति आदिवासीलाई हलिगोठालालाई भनेको होइन, हाम्रो लेभलकोलाई भनौँ समस्या छ। त्यो समस्या भनेको के हो भन्दाखेरि अल्पज्ञान,
अल्पज्ञान, ज्ञानको अभाव
अल्पज्ञानको शिकार छौँ हामी। तर आफूलाई अल्पज्ञान छ हामीसँग, तर त्यो अल्पज्ञान चाहिँ कस्तो भन्दाखेरि गौरव गर्छौँ कि जस्तो मैले एक दुईवटा किताब पढेँ, म भयङ्कर जान्ने हिमाल है, जान्नु केही छैन, कन्टेन्ट इसेन्समा जहाँ बुझ्नु केही छैन है।
केही छ तर पूर्ण छैन ज्ञान भन्ने कुरा। विद्वान भयो भन्ने भ्रममा रहन्छ हो।
यो समस्या किनभने यो म कन्भिन्स भएको छु, अक्सफोर्डको विद्वानको पनि विद्वान, अथोरिटी विद्वान भनिन्छ बर्ट्रान्ड रसेलले, half baked intellectual can not lead the society भन्छ।
कन्टेन्ट बहुत राम्रो,
हामी त्यही हो, अल्पज्ञानी भएकोले समाजलाई नेतृत्व दिन नसकेको, तर म पढ्न सक्छु भनेर हङ्कार दिन्छौँ, हुङ्कार गर्छौँ।
दिग्भ्रमित त्यो अल्पज्ञानी।
यो एउटा समस्या। अर्को समस्या भनेको के हो भन्दाखेरि आइएनजिओ बाट एनजिओलाई पैसा दिएर अनि 5 स्टार होटलमा अन्टसन्टको गोष्ठी गराएर अनि जातीय सही समाधानको बाटो समात्ने होइन कि जातीय घृणा एक आपसमा चुचे र थेप्चे, बाहुन र राई, राई र छेत्री, अब यो चाहिँ के अरे तामाङ र थारू, थारू र बाहुन, यस्तो खालको चाहिँ कुरा गरिन्छ। यो चाहिँ अर्को समस्या हो, अर्को समस्या हो।
यो मेरो बसाउने, यो यसलाई बढी बढावा दिने त कम्युनिस्टहरूकै हातमा छ, चाहे नै सबै बढी काम त कम्युनिस्ट हौँ भन्ने नै गरिरहेछ भन्छन् नि त।
यही त हामी कम्युनिस्टहरूले मैले भने नि सही हामीसँग ज्ञानै भएन यो देशको बारेमा। जस्तो हाम्रो यो देशको जति जे जे घोषणा गरे पनि सिंहदरबारले जात जाति तीन खालको बसोबास हो। एउटा ककेसियन, यो मतलब मैले भनेको होइन, यो चाहिँ नि अब सोसियोलोजी एन्थ्रोपोलोजीको विद्वानको भनाइअनुसार। अब र अनिखेर मङ्गोल स्टकको है, जस्तो ककेसियन भनेर झाँटा भन्दा तपाईँको रेसलाई, अर्को मङ्गोल स्टकको भन्दा मेरो रेसलाई, र अर्को क्रस ब्रिडिङ छ, जस्तो उरावहरू मोरङतिर अलिअलि छ, अब सुनसरीतिर, यो क्रस ब्रिडिङको यसको बस्ती हो। र भाषा पनि चाहिँ नि यो मङ्गोल स्टकले बनायो टिबेटो बर्मी छ, भाषाको त मलाई भए पनि थाहा छैन, भाषा विज्ञानका विद्वानले भनेअनुसार यो टिबेटो बर्मी छु, फाक बाक भन्छ। तर अब राई र लिम्बू गोष्ठी गरेर टाइसुट कसेर बिएमए पिएचडी हो भनेर ए राई बेग्लै हो लिम्बू बेग्लै उफ्रन्छ, कुटाकुट गर्न खोज्छ।
त्यो भ्रम सिर्जना
आखिरी त उयो अब तरुनीलाई मेन्छाएम मेछा छ राई र लिम्बूको, खालि के अरे अलिकति कोही कोही के अरे अब अल्फाबेट इन्टोनेसन स्ट्रेस प्रोनाउन्सिएसन अलिकति फरक हुन्छ।
अलिकति
म राईको छोरो हो, लिम्बूहरूले बोलेको चाहिँ म पुरै फर्काउन त सक्दिनँ, बुझ्छु है। त्यही कारण यो टिबेटो बर्मिज भाषा एउटै रेसका हुन्, तर के छुट्टै छुट्टै भिन्न भिन्न भनेर झगडा। तपाईँको के अरे बाइङ भनेको एउटा राईहरूको पाछा हो, तपाईँहरू चाहिँ गोत्र भन्नुहुन्छ, किराँती राईहरू चाहिँ पाछा भनिन्छ। पाछा कुनबाट डिसेन्डेड भएको हो, पुर्खाको नाम के हो भनेर कश्यप गोत्र आदि भने जस्तो के। अब बायुङहरूको एउटै त ऊ हो, तर बाहिङ र बायुङ यु र आईको छुट्टै छुट्टै लेखेर कुटाकुट छ। अब त्यो अनि एक एकवटा अध्यक्ष अनि के अरे पो चाहिँ के अरे कहिले कहिले टिकट पठाइदिन्छ।
राई र लिम्बूहरूको राई र लिम्बू,
अब यो चाहिँ नि अब यो आइन्जो घुमाउने छ नि यहाँ पस्या डलर बोकेर घुमाइदिन्छ युरोप। अब अनि दिगभर नै कुटाकुट, बायुङ छुट्टै हो, बाइङ छुट्टै हो।
अनि त्यसले दिग्भ्रमित गराइदिने।
ल हेर्नुहोस्, अब मैले भन्न खोजेको के हो त, यही हो। अब यतातिर चाहिँ नि के अरे हाफबेक के अरे अब यता मेरो चाहिँ नि अब नेपालको एउटा नागरिक, अब चिम्सो आँखा फ्ल्याट नोज होइन भएको मानिसको भयो। अब चाहिँ नि तपाईँहरूको आँखा ठुला चुचो नाक भएको अब महान विद्वानहरूको कुरो गरौँ, जस्तो डाक्टर रेग्मी दिल्लीमा भने महान विद्वान। मसँग त सिर्फ 4वटा किताब पनि छैन, म पढ्छु 1 घन्टामा, अरू 50 घन्टा पढ्छ। म नपढ्ने यो देशको सबभन्दा नपढ्ने विद्यार्थी। अब उहाँको त ट्रकका ट्रक राखेर चाहिँ नि पढेर लेखेको किताब मोडर्न नेपाल पढ्नुहोस् त, आधा खोले के अरे अभिव्यक्ति उहाँको। Prithvi Narayan Shah was a patriotic and nationalist king. What do you mean by patriotic? What do you mean by nationalist? म व्याख्या गर्दिनँ, अरू दिन गरौँला त्यो किताब अगाडि राखेर। बेत्रावतीदेखि माथि अहिले यो उमा पर्छ त्यो गाउँ, के अरे नुवादेखि माथि यो रसुवामा पर्छ, त्यो चाहिँ नि धैबुङ भन्ने गाउँ छ।
नुवाकोटको बेत्रावती, रसुवा जिल्ला।
त्यो उपाध्याय बाहुन हो। उपाध्याय बाहुन भनेको नेसनमा डेभलप भएको नेपालको नागरिक हुन्। जसले जे भन्नु म त्यो थाहा छैन, तर अब राष्ट्रमा विकसित के अरे नेपालको नागरिक हुन्। ल म गएँ, अब उहाँ अहिले त विभिन्न कदको विभिन्न अनुहारको बनाउँछ। अब पृथ्वीनारायण शाह ठ्याक्कै मगर पुड्का है, ठ्याक्कै मगर आउन र होचा गयो। अनि तपाईँलाई त कहिले नदेखेको, अब मगर मगर जस्तो लाग्छ, को हुनुहुन्छ हजुर के अरे होइन यो भोटेहरूलाई तह लगाउनु मद्दत गर, म विभिन्न के अरे सहयोग गर्छु, तपाईँहरूले मलाई सहयोग गर्नु पऱ्यो भनेर। होइन हामी त यहाँ त सबै धेरै समय बितिसक्यो, तामाङहरूसँग भोटेहरूसँग मिलेर बस्यौँ, दाजुभाइ जस्तै भएको छौँ, मर्दा पर्दा खेताला जान्छौँ, उनीहरू आउँछ, अब यस्तो पो छ त। मेरो आदेश पालन नगर्ने जैसी भैँस, अहिले जानुहोस् जैसी, हामी जैसी हजुर भन्छ। कारण त्यो हो त राष्ट्रमा विकसित गरिसकेका नागरिकलाई जातिच्युत गर्ने मान्छे राष्ट्रवादी हुन्छ? त्यही हो दिल्ली रमन रेग्मी विद्वान त्यत्रो जिम्मेवार के के पद पनि सिंहदरबारको कुर्सीमा बस्नु भएको मान्छे सुहाउँछ त्यस्तो लेख्न?
एउटा विषय बताइदिनुहोस् त, जुन खालको यो जातीय, क्षेत्रीय, धार्मिक विद्वेष, दुर्भावना, एनजिओ आइएनजिओहरू जुन प्रयोजन, के प्रयोजनका लागि यो काम गरिरहेछन्, क्षेत्रीय दुर्भावनाहरू फैलाउने, जातीय
यो तपाईँले अघि भन्नुभयो नि तेस्रो प्रश्नमा, होइन कहाँ त जातको कुरा गर्ने, वर्गको पो त भनेर तपाईँले भन्नुभयो नि, त्यो हो होइन। अब कार्ल मार्क्सले लेख्नै भएको छ नि, the step higher to existing society the history of class struggle, आजसम्म यिनीहरू वर्ग सङ्घर्षको इतिहास। तर के अरे सासाना झुन्डमा जातिहरू पनि युद्ध गर्छन्, तर अन्तमा वर्गीय रूप धारण गर्छ, त्यो कुरो हो। अब चाहिँ नि के अरे जातबाट उत्पीडित छ भने त्यही जाति आधारकै मलम लगाउनु पर्यो, ओखती खुवाउनु पर्यो, ओखती खुवाउनु पर्यो नि।
ठिक, समस्या जे हो त्यसको निदान।
मतलब त्यो हो नि मार्क्सिजमको के अरे उता समस्या कहाँ छ त्यो पत्ता लगाएर गर्ने। अब चाहिँ क्यान्सरको रोगीलाई अब धेरै दुख्दैछ भने हाई पावरको 10-8 mg को खुवाउँछ डक्टरले, त्यसलाई त सिटामल खुवाएर त भएन नि। त्यस कारण हाम्रो के हो भन्दा जातीय समस्या अरू त भन्छ राणा शासन, तर म भन्छु त्यो होइन, राणा र शाहको द्वैत शासन हो, 103 वर्षसम्म चलेको, राणाको मात्रै होइन। किनभने राणाले त अब कार्यकारी चलाउँथ्यो, अन्तिम निर्णयमा दस्तखत त शाहले गर्नु पर्थ्यो। द्वैत शासनकालमा 1910को त तपाईँलाई थाहा छँदैछ। तामाङहरूलाई यति उत्पीडन गरौँ, काम गरेर पनि काम गर्दा अब झारा टार्ने भन्ने कुरो हुन्थ्यो, खाजा नदिने आदेश, किनभने मासिनेहरू। तर उनीहरूको चाहिँ नि राम्री छोरीबेटी चाहिँ अब खाटमा राखेर अँगालो मारेर सुत्न हुने, छिछि दुधुर नहुने, यो ठुल्ठुलो दरबार बनेको के हो? अफिसको लागि होइन नि, सुन्दर के अरे केटीहरू राख्नको लागि हो। चाहे जुन जुन दरबार भन्नुहोस् न, यो शीतल निवासदेखि र सिंहदरबार सारा सारा सबै त्यही हो। तर तामाङहरूको निम्ति अड्डै खोलियो, दिल्लीबाट पिपा गोसा भारी मात्रै बोक्नुपर्ने बिचराहरू, अड्डा अदालतको पिउनसम्म हुन नपाउने, डन्ठे हल्दरसम्म नहुने। अब यस्तो खालको चाहिँ नि जाति आधारको उत्पीडनलाई निको पार्ने काम त के अरे हामी मार्क्सिस्टको नै हो। त्यही अनुसारको के अरे ऐन कानुन बनाएर ल्याउनु पर्छ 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 पर्छ।
पर्थ्यो, पर्छ अझै पनि
त्यसकारण म 2072 संविधान मान्ने मान्छे भएकोले अब मेरो चाहिँ लाइक माइन्डेड चाहिँ भर्सक आगामी पार्लियामेन्टमा चाहिँ संसद एमपीहरू चाहिँ जमा हुनुपर्छ भन्ने मैले अठोट लिएको छु। अहिले अठोट लिएको छु, मतलब यो नेपाललाई राम्ररी बुझ्ने होइन त उपस्थिति हुनुपर्छ।
भनेको कस्तो कस्तो त्यस्ता मानिसहरूको मात्रै उपस्थिति हुनुपर्छ संसदमा।
अनि चाहिँ कि त्यही अनुसारको मिहिन ढङ्गले अब मानिसहरूको, महिलाहरूकोदेखि लिएर पुरुषहरूको जातीयदेखि लिएर क्षेत्रीयसम्मको समाधान दिने, अब यो हाम्रो कमी कमजोरीलाई पनि सच्याउनुपर्छ 72लाई।
निकास भनेको चुनावै हो भन्ने तपाईँको निष्कर्ष।
अब चुनावबाट नै के अरे अहिलेको संविधानलाई नै एमेन्डमेन्ट गरेर संशोधन गरेर कमी कमजोरीलाई हटाउनुपर्छ।
संशोधन गरेर चुनाव चाहिँ के त अब त्यो 2 वर्षपछि नै चुनाव गर्ने कि अब चुनावमै गइहाले हुन्छ भन्ने
मैले अघि उत्तर दिइसकेँ, यथावत के अरे प्रान्तीय सरकारदेखि लिएर केन्द्रीय सरकार चल्नुपर्छ। जनताको त्यही आदेश हो नि त।
बाँकी समय अझै पुरै।
जनताको आदेश त हो, हिमालधरको आदेश होइन, यो केपीजीको आदेश होइन, यो माधवजीको आदेश होइन, यो प्रचण्डजीको आदेश, जनताको आदेश हो। जनताभन्दा ठुलो को यो देशमा? त ईर्ष्या व्यक्त गरेर अनि घोक्रा घोक्री गर्ने अहिले समस्या कहाँ छ? जनता के हुँदैछ? जनतालाई कति दुःख छ? 1 किलो के अरे हामीले किसानलाई गए वर्ष अब युरिया दिन सकिएन।
अनि जनता त्यत्रो दुःख पाउने, जनतालाई यत्रो दुःख छ, अनि फेरि भोट चाहिँ यिनैलाई दिने त
होइन, त्यो त के भन्दा मैले भनिगएँ नि, मती भ्रष्ट भएको छ, सोझ्याउनु पर्छ। त सोझिएन भनेदेखि म त यहाँबाट नै घोषणा गर्छु, यो नेतृत्व, यी नेतृत्व हटाउनु छ जनताले, कार्यकर्ताले हटाउनुपर्छ बलात्। किनभने सामन्त के अरे अहम, अब सामन्त चाहिँ नि अहम भयङ्कर जागेर आएको छ आफू आफू बिचमा।
गलत आउनुपर्छ भन्न खोज्नु भयो।
मैले अघि भने नि व्यक्ति केन्द्रित भएको छ, कार्यकर्ताले बलात्कार निकाल्नुपर्छ। अनि के गर्नुपर्छ त भन्दा 6 सालदेखि 5 गते पुससम्मको आत्मसमीक्षा झिनो तरिकाले सर्टकटमा जनताले बुझ्ने गरिकन कार्यकर्ताले लेखिनुपर्छ। अनि के अरे बाटो तय गर्नुपर्छ, नेपाललाई कसरी लाने। बाटो तय भनेको कार्यनीति रणनीति, शिक्षामा के, परराष्ट्रमा के, जलस्रोतमा के, भूमि व्यवस्थापनमा के, महिलाहरूको के, होइन? महिलाहरू पनि आइएनजिओ एनजिओकै कारणले बौलाइरहेछ, एमए पिएचडीवाला महिला हाम्रा मित्रहरू। पुरुषले उत्पीडन गर्यो भने हिँडिया छ हिँडिया छ, विचारको कुरो छैन। महिलाको समस्या त के हो त भन्दाखेरि शरीरमाथिको आफ्नो अधिकार स्थापनाको अब कडा के अरे नियम कानुनबाट लागू गर्नुपर्छ, डन्ठा लगाउनुपर्छ। अर्को श्रमको मूल्य बराबर पुरुष र त्यो दुईटा मुद्दा हो यो देशमा महिलाहरूको। पालै पालो तरकारी काट्ने, पालै पालो भात चलाउने त्यो होइन। जसले त्यो भ्याउँछ घरको काम त त्यसले गर्ने हो। तपाईँले जस्तै एकजना टेलिभिजनकै पत्रकार अब उहाँ सगरमाथामा पोहोर सोध्दै थिए, तपाईँ के गर्नुहुन्छ तपाईँ? म त के, म त प्रश्नभक्त, म घरमा कुनै श्रम नै गर्दिनँ, किनभने म मिठो तरकारी बनाउँदिनँ जान्दिनँ मेरो पत्नी जस्तो, म हाम्रो सहयोगी चाहिँ कान्छी जस्तो के अरे तरकारी बनाउन जान्दिनँ, म किन पकाउँछु? अहिलेको हो हल्ला कथित के अरे महिला अधिकार कर्मीको हो हल्लामा म जाने हो? पालै पालो चाहिँ भाँडा माझ्ने, पालै पालो तरकारी त्यो होइन। महिलाहरूको समस्या त शरीरमाथिको अधिकार पूर्ण रूपमा स्थापित हुनुपर्छ महिलाहरूको, पुरुषको अन्डरमा होइन। अर्को कुरो अहिले 500-600 मात्रै दिन्छ, पुरुषलाई 1000-1200 दिन्छ श्रम गर्दा, त्यो बराबर हुनुपर्छ। यहाँ जाने हो महिलाहरूको आन्दोलन।
त्यस्तो यो अब बारेमा अरू दिन व्याख्या गरौँला।
हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई।
ल, धन्यवाद मेरो पनि तपाईँहरूलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हिमालधन राई, वामपन्थी नेता, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली, विशेष औद्योगिक क्षेत्र भैरहवा।